म्यानेजमेन्टबाट अनि नेसनल डिजास्टर म्यानेजमेन्ट यसमा लागु हुनुपर्छ। अन्त यो टोटल क्षतिहरू पूर्ता हुन्छ। अब यत्रो ठुल्ठुलो उयोहरू यहाँ त न त पञ्चायतले गर्नु सक्छ, न त जिटिएले गर्नु सक्छ, बङ्गाल सरकारले पनि गर्नु सक्दैन।
हजुर, जिटिएले।
यस्तो डरलाग्दो ड्यामेज भएको छ, बुझ्यो नि?
हजुर, त्यही त। अनि हाम्रो त फ्युचर त अब यत्रो खेतीबारीहरू गयो हाम्रो।
हजुर।
हामी त यहाँ त फेदी खोलामा त विशेष गरेर बेसी जस्तो खेती गरेर खेती किसान बस्छौँ, खेती गरेर खान्छौँ होइन।
हो नि, हो नि। गाईबस्तु।
अन्त आधा आधा खेती त गयो, तर आधा आधा खेती त बाँचेको छ नि। त्यो खेती त हामीले गरेर बेचेर खानु पऱ्यो नि त। त्यसको लागि त हामीलाई त बाटो एकदमै जरुरी भयो सर। अन्त अहिले बाटो छैन, अब दुईपट्टिबाटै बाटो बन्द भयो, हाम्रो त बाटो नै छैन पछि त हाम्रो त फ्युचर।
विशेष त बाटो त यो तलको त एकदमै हुनै नसक्ने रहेछ है, पुरा वाल गरेर मात्रै हुन्छ।
त्यही भनेर नै हामीले चाहिँ अहिलेसम्म पनि अब एमएलए र एमपीलाई पर्खिरहेको छौँ। अब उहाँहरू कहिले आइदिनुहुन्छ होइन, अब उहाँहरू आएर चाहिँ अब एकपल्ट भिजिट गरेर होइन, अब सरहरूले
अब एनपी त अस्ति भिजिट गयो तल,
हजुर, सरहरू आइदिनु भयो।
तपाईँहरूले पनि अब भनिदिनुहोस् है, हाम्रो म्यासेज चाहिँ पुऱ्याइदिनुहोस् न। तपाईँहरूले त अब भनिदिनु सक्नुहुन्छ होइन, हाम्रो त अब हामी सानो मान्छेको त पुग्दैन रहेछ त्यहाँसम्म सुन्ने पनि होइन। एक उयो के भयो भने फेदी खोला त चिनेकै छैन रहेछ। भन्नु नै हो भने एमएलएलाई पनि फेदी खोला थाहा छैन रहेछ। मैले अडियो मेरोमा छ होइन, कहाँ हो फेदी खोला भनेर।
कहाँ थाहा हुन्छ उनीहरूलाई, के थाहा हुन्छ फेदी खोला भने के हो भने थाहै छैन।
अब हामीले यहाँबाट बुथबाट जिताएर यहाँको 23-13 थियो त्यो टाइममा, अहिले 23-14 भएको छ होइन।
तेइस
त्यो टाइममा उहाँलाई हामीले जिताएर पठाए 10 वर्षको लागि, पहिला 5 वर्ष। हामीले अहिलेसम्म चाहिँ एमएलए एमपीको चाहिँ फोटो मात्रै देखेको है, मान्छे फेस टु फेस चाहिँ हामीले भेटेको पनि छैन।
यो तपाईँको
यति बेला दुःख गर्नु यति बेला हो नि आउनु पर्ने।
यति बेला चाहिएको त हामीले यति बेला हो नि त है, चाहिएको हामीलाई यति बेला उहाँको जरुरत हामीलाई अहिले छ नि त।
यहाँ बोलिरहेको छु मजाले, यहाँ बोल्नु यसमा बोलिरहेको मजाले।
तर अहिले खै त अन्त आज कति दिन भयो, 4 तारिक गएको राति होइन, आज कति तारिक भयो, 11 तारिक होइन आज।
हजुर।
अनि आजसम्म खै त अन्त एउटा प्रतिनिधि पनि आएर हेरिदिनु भएको छैन। हामी उहाँको प्रतिनिधि हो भनेर खै अहिलेसम्म कोही आएको छैन त यहाँनिर, मैले देखेकै छुइनँ। अरे सोध्नु त कमसेकम आउनु सक्छ नि त, उनीहरू डोर टु डोर भोट माग्नु आउनु सक्छ, तर आज हामीलाई परेको बेलामा कसरी आउनु भएन उहाँ? यही प्रश्न चाहिँ बार बार म यही प्रश्न गर्छु बार बार, यो मेरो मात्रै होइन, मेरो यो सम्पूर्ण गाउँको तर्फबाटको प्रश्न हो है। उहाँ जसरी एमएलए र एमपी चाहिँ जसरी भए पनि यहाँ आएर हाम्रो डिजास्टर घोषणा गरेर हाम्रो चाहिँ पुरा यो बाटो, अहिले हामीलाई अरू चाहिँदैन, कम्बल चाहिँदैन, चामल चाहिँदैन, दाल चाहिँदैन, हामी दुःख गरेर खान्छु, बोकेर खाउँला, तर बाटो चाहिँ हामीलाई चाहियो।
हामीलाई त खालि बाटो बाटो चाहिँ चाहियो।
हामीलाई अहिले होइन फ्युचरको लागि सोच्नु पऱ्यो नि त होइन।